आउन साथी तिमीहरू चढौला रुखमाथि, भुइँमा बसी मैटी पाम्ला दर्याम दर्याम, ए लिची खाम न कर्याम कर्याम। एहे हेर है, यो चाहिँ माइतीको बारीको लिची हो, मलाई खान केही डर छैन। लाउ छोरी एउटा क्यामराम्यानलाई पनि दिन पऱ्यो नि त। ल है, ए लिची चोर्न आउन साथी तिमीहरू चढौला रुखमाथि, भुइँमा बसी मैटी पाम्ला दर्याम दर्याम। मैले ठेगाना चाहिँ दिइनँ है, मेरो माइतीको बारी हो, अब आफै अड्कल गर्नु, मैले ठेगाना चाहिँ देखाइनँ है। फेरि खाएँ ल, खान्छु ल साथीहरू। ओहो, म त माइती हेर्नु न बारीमा आइपुगेको रहेछ। दिउँसो अर्का बारीमा चोरेर गएर बनाएँ, आफ्नै माइत आएर बनाउँथेँ नि। ए भगवान्, यत्रो लिची फले यस्तो हुन्छ क्या माइत नआउनुको घाटा। यसो एक दुई दिन बिराई माइत आइरह भए यस्तो हुन्थ्यो त। यस्तो लचप्रै लिची पाकेर यस्तो रहेछ। ए लिची खान आइज भनेपछि बल्ल थाहा पा। यस्तो बिजोग छ नि त मेरो त अवस्था। ल हेर्नु, खाएँ ल। यो फेरि सम्झिने भने त बाहिरको बोक्रो फाल्न पऱ्यो, भित्रको दाना फाल्न पऱ्यो, यति हो खाने त। खाएँ ल। कस्तो मिठो पाकेर छ। ल है साथीहरू, अब हजुरहरूले पत्ता लगाउनु, धेरैले चाहिँ पत्ता लगाउनु सक्नुहुन्छ होला होइन। यो कहाँनेरिको भिडियो हो, यो बगैँचा कसको हो है, आफै अड्कल गर्नु है। यहाँ कमेन्ट त पक्का आउँछ दुई चारवटा। ल हेर्नु, आउनु होला लिची खान है। आहा, कस्तो राम्रो छ फल्याएर त।